उत्तर सिक्किममा फसेका 34 जना मानिसहरूको पहिलो समूह आज सुरक्षित पाकिम ग्रिनफिल्ड हवाई अड्डामा आइपुगे। दुईवटा MI-17V5 helicopter बिहान 34 जना लिएर उत्तर सिक्किमको छातेनबाट उड्यो र पाकिम हवाई अड्डामा अवतरण गर्यो। उद्धार गरिएका मानिसहरूमा घाइते सेनाका जवानहरू पनि सामेल छन्, जो अहिले उपचाराधीन अवस्थामा रहेका छन्। अन्यहरूमा घाइते जवानहरूका परिवार र क्षेत्रमा फसेका पर्यटकहरू सामेल छन्। उल्लेखनीय छ, गत आइतबार छातेन स्थित सैनिक शिविरमा पहिरोको चपेटमा परेर 3 जवान बलिदान भए भने 4 जनालाई घाइते अवस्थामा उद्धार गरिएको थियो। घटनास्थलमा अझै पनि 6 जना बेपत्ता छन्। उत्तर सिक्किममा भारी वर्षाका कारण पहिरोले सडक सम्पर्क अवरुद्ध बनेको छ। उत्तर सिक्किममा फसेका पर्यटकहरूको हेलिकप्टरद्वारा उद्धार कार्य सुरु गरिएको छ। यद्यपि प्रतिकूल मौसम उद्धार कार्यमा बाधा बनिरहेको छ।